हेलो, तपाईँलाई के हबिज मनपर्छ? मलाई चाहिँ गीत गाउन मनपर्छ। अनि हाम्रो चाहिँ हबिज कतिवटा हुनुपर्छ? यस्तै प्रश्न चाहिँ धेरै सोधिरहेका हुन्छन्। आज चाहिँ हबिजको बारेमा चाहिँ मैले हजुरहरूलाई चाहिँ बुझाउन गइरहेको छु। नमस्ते, मेरो नाम चाहिँ अनिल पन्त, डिजिटल ज्ञान नेपालमा स्वागत छ। हामीसँग चाहिँ कम्तीमा पनि पाँचवटा हबी हुनुपर्छ। पाँचवटा चाहिँ अब किन होला भन्ने पनि लाग्ला होला, होइन? पाँचवटा चाहिँ किन भन्दा चाहिँ नम्बर वानमा चाहिँ तपाईँको के हुन्छ भने want to make you money, होइन? एउटा हबी चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ भने चाहिँ पैसा कमाउनको लागि चाहिँ, होइन? किन भन्दा चाहिँ because अब डिपेन्डिङ अन जब, होइन, हामीले चाहिँ जब गरिरहेका हुँदा चाहिँ त्यसले चाहिँ जब चाहिँ हाम्रो ट्र्यापमा परेको जस्तो हुन्छ क्या। अनि सधैँ कन्टिन्युसली जब गरिरहन पाइन्छ भन्ने पनि हुन्न, होइन? एआई आइरहेको हुन्छ, एआईको कारणले चाहिँ हामीलाई जबबाट निकाल्न पनि सक्छ, होइन? हो, त्यही भएको कारणले चाहिँ, होइन, त्यो जबबाट चाहिँ हामीले चाहिँ निस्किसकेपछि पनि हामीले आफ्नो केही गर्न सक्छौँ भन्ने तरिकाको हुनको लागि चाहिँ के गर्नु पऱ्यो, हाम्रो एउटा हबी चाहिँ के हुनु पऱ्यो भने चाहिँ पैसा कमाउन सक्ने चाहिँ छौँ है, होइन? एउटा चाहिँ सेल्स भयो, पब्लिक स्पिकिङ भयो, कम्युनिकेसन भयो, हो त्यस्तै हबी चाहिँ हामीले चाहिँ आफ्नो क्रिएट गर्न सकिन्छ, होइन? अनि नम्बर टू चाहिँ want to keep you healthy, होइन? आफूले आफूलाई चाहिँ हेल्दी गराउनुको लागि चाहिँ, होइन, के हबी गराउन सकिन्छ भन्दा चाहिँ, होइन, फिटनेस भनेको चाहिँ धेरै इम्पोर्टेन्ट कुरो हो क्या। किन भन्दा चाहिँ हामीले चाहिँ जति धेरै पैसा कमाए पनि, होइन, के हुन्छ, फिटै छैनौँ, होइन, अनि हामीलाई चाहिँ सन्चै हुन्न भने चाहिँ के हुन्छ, सबै त्यही पैसा चाहिँ पुरै उपचारमा जान्छ, त्यहाँबाट कमाएको केही मतलब भयो? भएन, होइन? Fitness is not a choice after 30। हाम्रो चाहिँ 30 वर्ष कटिसकेपछि चाहिँ के हुन्छ भने फिटनेस भनेको चोइस हुन्न क्या, हामीले चाहिँ गर्नै पर्छ। यदि गर्दैन भने चाहिँ के हुन्छ, पछुताउने अथवा दबाई गर्ने, त्योभन्दा अरू अप्सन छैन। र नम्बर थ्री छ want to grow your mind। अनि अझै अर्को चाहिँ माइन्ड ग्रो गर्नको लागि चाहिँ, होइन, आफूले आफूलाई चाहिँ इम्प्रुभ गरिरहनको लागि चाहिँ, होइन, दिमाग आजभन्दा भोलि जान्ने हो, भोलिभन्दा पर्सि धेरै सिक्छु, त्यस्तो तरिकाले ग्रो गर्नको लागि चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ रिडिङ भयो, होइन, अर्को चाहिँ तपाईँको के हुनसक्छ, राइटिङ भयो, अनि लर्निङ भयो, होइन। लर्निङ भनेको चाहिँ के हुन्छ भने नयाँ नयाँ कुराहरू सिक्ने भयो, होइन। अरू नम्बर फोरमा चाहिँ want to bring you peace, होइन। हाम्रो चाहिँ दिमागलाई चाहिँ शान्त गर्नको लागि पनि के हुनुपर्छ, एउटा हबी हुनुपर्छ। त्यो हबीमा चाहिँ के के हुनसक्छ भन्दा चाहिँ हाम्रो चाहिँ अब गीत मनपर्छ मैले भने नि, होइन, हबीमा अब गीत मनपर्छ भन्दा चाहिँ अब मैले अरूको गीत सुन्ने भयो, होइन, त्यो पनि के भयो, एउटा हबी भयो। मेडिटेसन भयो, होइन, वाकिङ भयो, होइन। वाकिङ कसैलाई चाहिँ, होइन, पार्कमा गार्डनमा हिँड्न मन लागिरहेको हुन्छ, हो त्यो पनि भयो। अनि गीत गाउने पनि भयो, होइन, गीत गाउनु पनि एउटा हबी हो, सुन्नु पनि छुट्टै हबी हो। र फाइभ नम्बरमा छ want to make you creative, सबभन्दा मेन हो है त। यो किन सबभन्दा मेन भन्दा चाहिँ, होइन, यो जिन्दगीभरलाई हुन्छ कि क्रिएटिभिटी भनेको चाहिँ, होइन। हामी चाहिँ मरेर गए पनि चाहिँ, होइन, क्रिएटिभ मान्छेलाई चाहिँ हामीले सम्झिरहेका हुन्छौँ नि। जस्तै क्रिएटिभिटीमा को को थिए, थोमस अल्भा एडिसन भयो, आइज्याक न्युटन, होइन, त्यहाँबाट सबभन्दा धेरै भनेको चाहिँ लियोनार्डो दा भिन्ची, होइन। लियोनार्डो दा भिन्ची भनेको चाहिँ के भने त, होइन, बेस्ट अफ the best. उसलाई चाहिँ पोलिम्याथ भनिन्थ्यो, होइन। पोलिम्याथ भनेको चाहिँ, होइन, एउटाभन्दा धेरै फिल्डमा चाहिँ मास्टर गरिसकेको मान्छेलाई चाहिँ के भनिन्छ, पोलिम्याथ भनिन्छ। हो, त्यस्तो पोलिम्याथ थिए। के थियो, के को कारणले? क्रिएटिभिटी, क्युरियोसिटी थियो। तिनले चाहिँ, होइन, सिक्न खोज्थे, होइन। जौन मान्छेले सिक्न खोज्छ नि, शिक्षा त जहाँबाट पनि पाउँछ, युट्युब होस्, इन्स्टाग्राम होस्, होइन, अरू प्लेटफर्म होस्, होइन, जहाँबाट पनि पाउँछ। तर सिक्न खोज्न पर्यो। त्यो दिमागमा चाहिँ क्रिएटिभिटी हुने मान्छेलाई चाहिँ पेन्टिङ, कुकिङ भयो, होइन, बिल्डिङ भयो, डिजाइनिङ भयो। आजलाई चाहिँ यति। अनि अरू चाहिँ तपाईँले के को बारेमा हेर्न खोज्नु भएको छ कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो र हबी चाहिँ यस्तो यस्तो हुनुपर्छ है भनेर चाहिँ, होइन, आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। अरू भिडियो के टपिकमा चाहनुहुन्छ कमेन्ट गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।